हामी अब तिङ्करतर्फ। यो अन्तर्राष्ट्रिय भन्सारी हो। हाम्रो भन्सार कार्यालय भन्सारको त्यत्रोमा फेरि चस्मा किन्न लाग्यो क्या?
सरकारी त फर्काउ।
भयो। धन्यवाद। अहिले अब इन्डियाको बाटो हुँदै धारचुला हुँदै अब छाङरुङ हुँदै तिङ्कर चाइना बोर्डरसम्म।
टिम छाङ्गु टिम
इन्डिया धारचुला, बाहिर दार्चुला, यो धारचुला। हामी यो बाटो चाहिँ मानसरोवर जाने बाटो हो। मानसरोवर त्यतैतिर छ, यसको माथितिर छ। हामी अब त्यहीँ हामी तिङ्करसम्म चाइनाको बोर्डरसम्म जाँदैछ। यो हाम्रो यो टिम हो।
छाङ्गुको यात्रा हामीले चाहिँ यो इन्डिया धारचुलाबाट स्टार्ट गरेका छौँ। यसमा चाहिँ हाम्रो एउटा टिम छ भनौँ, हामी अहिले चाहिँ यहाँ घुम्नको लागि गइरहेछौँ।
पारी पनि बनाइरहेछ त बाटो त,
सुनसेरासम्म छ अरे।
सुनसेरासम्म त्यो पनि राम्रै बाटो छ त होइन? त्यो पारीको पनि बाटो राम्रो। यो इन्डियाको रोड, यो चाहिँ मानसरोवर जाने रोड भयो। त्यसपछि यो महाकाली नदी अनि यो महाकाली पुल, त्यो पारीको सुनसेराको एफओबी, सुनसेरा बिओबी हो यो। अनि सुनसेरा बिओबी गर्ने बेलामा सर यस्तो छ बाटो।
हो,
पारेको त्यो चाहिँ नेपाल हो, माथिको पनि पहाड हो यो नेपालको। बाटो बन्द छ, कता जाने हो? बिचमा पहाडले ढकनी लगाइदिएको छ। यो पहाडबाट यो ट्र्याक नेपालको ट्र्याक, यसलाई ट्र्याक कसरी आमामामा कस्तो ट्र्याक छ कि महाकाली पारीको माथि। यहाँ तल महाकाली नदी यस्तो छ, यति नजिक। नेपालीहरू हिँड्ने बाटो यस्तो ट्र्याक छ। यसो गर्दै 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 यसरी पहाडबाट जाने। यस्तो
जाने क्रममा नेपाल र इन्डियाको महाकाली नदीको किनारमै पुगेका छौँ। यहाँनिर चाहिँ भारततर्फ यत्रो चौडा सडक बनिसकेका छ भने माथितर्फ एउटा ट्र्याक हिँड्ने पनि बाटो नभएर।
उता पछाडि इन्डियाबाट म नेपालमा पुऱ्याइदियो ढुङ्गा।
ओके पुग्यो। ए म यता जानु पर्यो हजुर।
अलिकति हेरेर यहाँनिर वान वे ट्रेन पनि छ। यसरी ढुङ्गामा भएर आज नेपालको बाटो यस्तो छ नेपालको बाटो।
हो,
यो हो पहाड।
यो जनावरको
पानी पऱ्यो यो त मिनरल वाटरले वास सक्यो नि। दुधी हिमाल, नेपालको दुधी हिमाल तल। यो दुधी हिमालको वारिपट्टिको यो बाटो, यसमा यस्तो टर्निङहरू 36वटा टर्निङ भएर मात्रै हामी छाङ्रो जान्छौँ। तिङ्कर ग्याङ
यता चाहिँ बुद्धि हिमाल भयो, उता देखिएको सानो टुप्पो चाहिँ त्यो अपिको हो कि।
इन्डिया हो, तर यो तल यहाँ महाकाली नदी छ, यो अपिको टुप्पो माथि, त्यसपछि यतातिर थोरै यता आएर यो चाहिँ फेरि दुधी हिमाल एकदमै नजिक छ। यसको पनि ढुङ्गाले हान्यो भने, बुलीले हान्यो भने बम पुऱ्याउँछौँ। अघि ढुङ्गाले पुर्याइसक्यो, यो क्रस भयो हिमाल। यहाँ पनि हिउँ परिरहेको छ। यो थोरै छ, हामी हिँड्यो भने हामी 2 घन्टा जति पुग्छौँ। तर यो इन्डियाको हिमालभन्दा यो नेपालको हिमालमा अग्लो पनि छ, हिउँ पनि धेरै छ। म चाहिँ फेरि नेपाली है, फेरि यो ज्याकेट चाहिँ ब्रिटिस, मान्छे चाहिँ नेपाली है। फेरि 36 घुम्ती, दुधी हिमाल, नाम हिमाल, अपी हिमाल, नाम अपी 36 घुम्ती, नाम 36। यताको फेरि इन्डियाको हिमाल, नाम इन्डिया धारचुला। यो हामी इन्डियामा अहिले, यो चाहिँ अपी हिमाल, यताको यो दुधी हिमाल र यहाँ तलको घुम्ती 36 घुम्ती इन्डियाको 36।
यता घुम्तीसम्म आउने गरेर एकचोटि देखिए भइहाल्यो मलाई।
यो इन्डियाको बिहार अन्तर्गत बनाएको रोड। यही बाटो फेरि मानसरोवर जाने बाटो यही हो। ए ड्राइभर यता आएछ। 36 घुम्ती क्रस गऱ्यौँ हामीले। यसपछि हाम्रो यो हिमाल हो, यो दधी हिमाल नेपालको हिमाल
छेउमा रहेछ अपी हिमाल, फेरि हामी यता हेर्न सक्छौँ।
हाम्रो यो भयो। आजलेको तिम्रो माया हिमाल भन्दा नि, झलेको तिम्रो माया हलेको हिमाल भन्दा नि। हामी दरबाङ जाँदैछौँ। महाकाली नदी पारेको छाङ्गु नेपाल।
79 साल।
घाम लागेको बेला मजा आउने चाहिँ ठ्याक्क चौबट्टा दरबार लाग्यो यार।
यता नि हेर्नु पर्यो हजुर।
यसले कोलेस्ट्रोल अनि प्रेसर ट्राइग्लिसराइड कन्ट्रोल हो। तिमी जाऊ।
यो शङ्खधारा।
यो शङ्खधारा, यो यति राम्रो मेडिसिन यो। यो चाहिँ हाम्रो गाइड हो। यसले चाहिँ हामीलाई हामीसँग टाइगर आऊ, आऊ आऊ टाइगर
टाइगर, यसलाई बिस्कुट ल्याउनु पर्ने रहेछ। अहिले बाटो क्लियर
तिङ्कर पुर्याएर तिङ्करबाट फर्काएर ल्याउने यसको ड्युटी है। छाङ्गुबाट तिङ्करतिर। तिङ्कर म जान्न होला यार, भन्छ नि भेलु बाजेले, जतातता हिँड्यो थाकेर यहाँ लखतरान परेको छु, म जान्न होला यार। टाइगर टाइगर सबभन्दा खतरा छ यहाँ।
थोरै हुने मेन
देख्नुहोस् त म कन्याकेटा जस्तो छु, चस्मा लगाएर हेरौँ त एकपटक हुन्छ नि भेलु बाजेले।
तलतिर मैले
कल्याण ल देवबर सल्यान यो बाटो भएर चाइनाको बोर्डर तिङ्कर बोर्डरसम्म पुगेछ भन्ने यहाँ इतिहासले बतायो। बोहरा विक्रम बोहरा मध्य पात्र बोहरा होइन, आज यतै बास बस्नु पऱ्यो क्या होइन। माथि मासु पाइएछ, मासु
बाहुबली अमरेन्द्र बाहुबली बाहुबली
अमरेन्द्र बाहुबली। हिमालय हाम्रो दक्षिणतिर छ, यति नजिक छ। अर्को हिमालय यस्तो छ, त्यसपछि व्यास ऋषि हिमाल चढाएँ मैले मन्दिरलाई। यो खोज चाहिँ ले यहाँको कैलाश पर्वत उठाएर यहाँबाट यो उठाएर काटेर लगेर यहाँ खाली ठाउँ भयो यो खोज। अनि त्यसपछि यो माथिको जन्मेको मै हुर्केको झलक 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 हिमाल, कोही बोली जानेको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। हो बाई बाई टिङ्कर, ताक्लाकोट टिङ्कर।
ल अब हामी टिङ्करबाट छाङ्रुको यात्रामा लागेका छौँ।
यो ताक्लाकोट जाने बाटो है।
अहिले 10 बजेको छ। अब हामी बिस्तारै छाङ्रु गाउँ हुँदै टिङ्कर पुग्ने।
10 बजे अब छाङ्रु अब 1 बजी पुगिन्छ।
आउटोले अलि नजिक आउनु यार, सडकले भए खालि छैन। अहिले
छैन।
बाई बाई टिङ्कर।
हजुर भयो। यहाँनिर उडिरहेको थिएँ। टिङ्कर गाउँमा नजिकै हो यो। भङ्गेरा र कागहरूको आज फाइट परिरहेको छ, ब्याटल ऊ लखेटिरहेको छन्। त्यो ठ्याक्कै टिङ्कर चाहिँ त्यो हो। टिङ्कर गाउँ आइयो होमस्टे, मिना होमस्टे ब्यास
यो मै बनाउने
मै बनाउने हो यो।
माईको चला मादल होइन कि यो।
मादल भए बजाइदिउँ भन्ने रहेछ नि त यहाँ त।
घोडा तल हुन्छ भनेर भित्रबाट यो डाँडो समेत आउने खतरा होमस्टे धेरै राम्रो सहयोग गर्छन्।
के छ त्यसरी आफूले गलत काम गर्नु भएन, राम्रै छ।
आजभोलि त के छैन र, अगाडि त्यस्तो।
नै भर्खर खाना खाएर हामी हिँड्यौँ।
खाना खायो हो।
कति वर्ष पुरानो यो घर?
यो त धेरै 500-300-400 वर्ष पुरानो हो, सबभन्दा पुरानो घर हो।
300-400 वर्ष पुरानो है यो घर। न्यानो ढोका, ए दुबी सल्लाहको ढोका, यो ढोका दरवाजा। भित्र के छ? तल छ यताबाट प्रवेशद्वार। ओ बाई बाई तिङ्कर।
छाङ्गुसम्म हुनेछ जस्तो लागेको छ आजलाई।
यस्तो छ। यो म बसेको चाहिँ भोजपत्रको गिर मुढा, यो भोजपत्र यो पहिला हाम्रो पुर्खाहरूले तमसुक लेख्ने यही हो। भोजपत्रको रुखमा चढ्न जाँदैछु है। यही माथिबाट निस्केँ, यसैमा पहिला लेख्ने। फोटो सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने। यो छाङ्रोको स्याउ।
अर्ग्यानिक छ।
यो चाहिँ व्यास ऋषिको आश्रम तपस्या गर्ने। अनि उताबाट आएको कुन महाकाली हो, महाकाली नदी। यताको यो
यो गागा नदी, गागा खोला।
अपी, यो चाहिँ आइटिबिपीको क्याम्प। माथि चाहिँ आइटिबिपी र एसएसबीको, माथिको चाहिँ आर्मीको क्याम्प। सहर, यो सहर, त्यो गाउँ व्यास गुफा। त्यहाँ चाहिँ एउटा गुफा छ, त्यहाँ ह्युमन कङ्काल भेटिन्छ।
हजुर।
ल
छाङ्रो गाउँ हो, अनि महाकाली नदी हो, अनि गुन्जी नादी कुटी चाहिँ यतातिर हो।
हुन्छ।
यो
शङ्कर बोरा शङ्कर बोरा खान्छ खाँदैन, खान्छ खाँदैन। यसलाई छुन दिन्छ। ल हजुरले कुनै आउनुहोस् त। पछाडि के खान्छ कि नै? के खान्छ कि नै?
के खाँदैन।
पुर्खाको यतैबाट सर्यो हामी बोरा हो, हजुरहरू बोरा, म पनि बोरा हो। यतैबाट सर्दै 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 हामी तलतिर। ल छाङ्रोको हाम्रो गोत्यारको बोरा शङ्कर, हाम्रो बोरा विष्णु बोरा दाईको घर। यो मेरो झुप्पा एउटा यो मेरो भागमा आइहाल्छ दुईवटा मध्येमा। यस्तो पुरानो घर है। कति वर्ष पुरानो घर होला यो?
यो त भयो होला 200 भन्दा बढी भयो होला सर।
200 वर्षभन्दा पहिला बढी नि।
8-9 पुर्खा गइसक्यो
है, 8-9 पुर्खा।
यो त बुढो भइसक्यो होइन, दुइटै बुढो भइसक्यो। आँखा पनि त्यो फुलो परिसकेको छ। यहाँ शर्मा च्याक्ति याङको त्यो आएको खान्छु।
यता पनि देखिया छ।
रेड कलरको छ यो। ढोका बन्द गरिदिने, ढोका खोल्ने।
यो चुलो धेरै राम्रो लागेको छ चाइनिज अदुवा।
गाना नि के के काम लाग्छ भाउजू?
गाना के केमा काम लाग्छ?
ग्यास्ट्रिक, पेट दुख्ने, अरू?
ग्यास्ट्रिक भयो, पेट दुख्ने, यस्तो
यो पञ्चायत हुने ठाउँ चोक। भित्र बाहिर ढुङ्गाको, भित्र काठको घर। यस्तो छ घर। ल्याएर भित्र पनि बाहिर पनि। लिपु खोला, यता काली हो।
प्र्याक्टिस थियो काली नदी भनेर 25 सालमा हो क्या यो।
व्यास ऋषिले यो शङ्खधारा खाँदै तपस्या गर्दै व्यास ऋषिको आश्रम जाँदैछौँ। शिवजीको मन्दिर पान कैलाश पर्वत जाने बाटो। मान्छे पनि यहाँ आएर यता तपस्या गर्ने, घुम्ने हिँड्ने बाटो होला यो। व्यास ऋषि आश्रम। व्यास ऋषिले यही किनारमा तिङकर र यसको बिचमा दोभानमा यो ऋषिको आश्रम।
यहाँ चिसो भएपछि त्यहाँ जाने होला कि गुफामा हिउँ पर्दा
हजुर, पानीको लागि पनि त तल आउनु पर्यो।
नुहाउन स्नान गर्न यहाँ आउने, अनि तपस्या गर्न चाहिँ त्यहाँ
हजुर,
माथि
गुफा छ, त्यहाँ गएर अरू बेलामा गुफामा बस्ने। दालचा लगाए पनि कहाँ छाड्दो र म यहाँभित्र ऋषिमुनिको आश्रममा नगर्दा मरै छोड्दिनँ म।
पुरै धार्मिक काम नै यिनीहरूको एकदम ठुलो ठुलो सांस्कृतिक धार्मिक जस्तो अहिले पनि छ नि। मलाई अरे आपके अङ्कल कैसे हो गए भन्ने पासै हुन्थेन मलाई कहिले पछि पछि मलाई चिन्न थाल्छ यहाँ फ्रिक्वेन्टली आउने गाउँमा आएको अलिअलि पैसा दिने।
त्यसपछि व्यास ऋषिको आश्रम, तिङ्कर जाने बाटो, ठ्याक्क यो तिङ्कर जाने बाटो। अनि यो गाउँ यहाँको छाङ्रो गाउँ, छाङ्रोको यता छ गुल्म छाङ्रो गाउँ। अनि व्यास ऋषिको पहाड चाहिँ यो गुफा, यहाँ व्यास ऋषिको गुफा यता। अनि यहाँबाट काली नदी यसरी यताबाट आछ, यता कालीको उद्गम स्थल यता नाभि गुन्जी कुटी।
सिसा खोल्नु भने राम्रो आउँछ सर।
यस्तो राम्रो हिमाल छ है।
अबीको चुच्चो भनेको उयो कुनाको हो र सर? वल्लो कुनाको त्यही हो सर।
यो माथिको हो अपिको भनेर
मेन चुच्चो भयो अपी भनेर यस्तो देखाउँछ नि।
उता पारिबाट जाने हो।
अपी हिमाल रेन्ज।
यसमै बसेर
र यहाँ
कसरी
थोरै एन्टिलाइट, यस्तो सुन्दर माउन्टेन छ,
यहाँ टावर पनि टिप्छ है।
यस्तो सुन्दर सुन्दर नजारा छ यार।
अहिले क्लियर हुन्छ, बर्खामा केही देखिन्छ।
उता कश्मीरको जस्तो।
कन्ट्रोल
और यहाँ से सीधा डाले ना गाड़ी काटे नहीं, सीधा यहाँ से नीचे डाल यहाँ से नीचे।
अच्छा अच्छा,
तो ये छाप क्लियर था और सीधे नहीं नहीं नहीं, वो उसको भी चोट लगा ना।
जोड लगा।
धारचुला सीतापुल एक्सप्रेस, नेपालको महाकाली करिडोर।
हिजो अहिले आएको छ।
अस्ति बढी थियो, आज कम छ। तल महाकाली माथि यस्तो छ। अब हामी दुमलिङतर्फ लाग्दैछौँ। पोस्ट रे
यो कन्सेप्ट हो सर, हिजो गोदाको बनाऊ भनेर भन्दै थिएँ, आउँछ भने त ल बनाऊ।
रोटी नमुना साह्रै राम्रो।
ए यो छ सिटी, यो सिटी क्रस गरेर यहाँ महाकाली नदी यस्तो छ। ए पाङ्ला आन्टी एन्ड भाउजू लभर्स। बिचमा महाकाली नदी, त्यो पारि इन्डिया, इन्डियाको सडक मानसरोवर जाने, हामी त्यहीबाट आयौँ। फेरि यो नेपालको सडक, यो नेपालको सडक पनि यहाँसम्म यो दुमलिङ हो, दार्चुलाबाट दुमलिङसँग आइसकेको छ, यो छाङ्गुसम्म जाने। तल महाकाली नदी, सानो खोला, मानसरोवर जाने बाटो, अनि यो माउन्टेन ताङ्ला। ए यसरी यो चाहिँ नेपालको बाटो पुरा 90 डिग्री सिधै। यो कति डिग्री छ? 90 degree straight. नेपालको बाटो पनि चल्यो है। ल यसरी
घाँस बोक्ने गाडी।
है। अहिले हामी नेपालकै बाटोमा छौँ है। यो आफ्नै बारीको हो है यो बाटो, त्यो चाहिँ इन्डियाको बारीको हो, यो आफ्नै बारीको हो। दुमलिङ त्यता हो, यताबाट यो महाकाली नदी तल महाकाली नदी। ल यहाँको स्लोप हेरौँ, यस्तो छ। स्लोप हेर्ने हो गाइज भन्छ नि, ए यस्तो छ स्लोप, सर सर पानी घट्टामा यसो गर्दै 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 अनि यहाँ यो पहरबाट यसरी पानी रसाउँछ क्या, तर निष्ठुरीको मन चाहिँ रसाउनेवाला छैन। पहाड भएर रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन, हिमाल चुल्ली थियो पल्लोपट्टि आगराक्षी वृन्दावन, पहाड भएर रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन। 55 55
ए भर्खर यी आइसक्यो फेरि।
यो बाटो यस्तो छ, भिर यस्तो छ। भिरको बाटो हिँड्नु पर्छ, भिरको बाटो हिँड्नु पर्छ, खाले खुट्टा दौडिएर, भिरको बाटो हिँड्नु पर्छ, खाले खुट्टा पाउमा हजुर। लागि यसरी पाल पारेर एकदम गहिरो यस्तो छ गाउँ, यस्तो पहाड छ, यस्तो पहाडमा यसरी गाउँ बसेको छ, भिर यस्तो छ। दार्चुलाको ब्यास नगरपालिकाको एउटा हनुमानटार एक्लो ठाउँ, दूर दूर तक। यो फुल जङ्गलमा हिँड्दा यस्तो राम्रो फुल के हो अड्डा, यो नाम थाहा छ?
छैन सर।
यस्तो राम्रो फुल यार, मेरोसँग ठ्याक्क मिल्दो रहेछ, यस्तो राम्रो। यो थप्दियो भने यतिवटा भयो, तर यो चाहिँ जमिनमा उम्रिरहेको छ है। यसरी के रहेछ यस्तो राम्रो? हाम्रो माया पुस्माको घाम जस्तो, पुस्माको घाम जस्तो, तिम्रो गाला कटकै घाम जस्तो, यो चोखो माया मर्दैन।
तिम्रो नाम त रगतले मुटुभरि लेखा छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। पुष्माको घाम जस्तो, पुष्माको घाम जस्तो, तिम्रो गालाका टक्कै खाम जस्तो, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेखा छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। ए पारिपट्टि उत्तराखण्ड भारतको धारचुला, ए पारिपट्टि उत्तराखण्ड भारतको धारचुला, ए वारिपट्टि नेपाल ब्यास गाउँपालिकाको दार्चुला, म त राइजुमा झुमा क्याम्पस क्या के छ राइजुमा। छाँच खानु पर्यो यार, छाँच।
यो सिस्नो घारी कोसा लाग्नेवाला सिस्नो।
आयो है, आहा पोल्यो यार। यो सिस्नोको एक प्रजाति हो, अल्लो हो। योबाट हामीले कपडा, ज्याकेट अनि कोट प्यान्ट हुन्छ यसको। यही अल्लोबाट इन्डियाको अल्लु अर्जुन भएको हो। फेसन कहाँ छ आज थाहा भयो। पसिना। दुमलिङ दार्चुला,
आठाभन्दा माथि
दुमलिङ सब सेता। 5:30 बजे तल मार्छ।
लाखा
यो च्याङ्रा होइन, यो सिङ हेर्न च्याङ्रा हो क्या यति राम्रो।
होइन सर।
आऊ कति पढ्नुहुन्छ त?
म 8मा, 7मा, म 6।
हो, म कति पढ्छु होला?
पर्दैन होला।
म 5मा
होइन।
हो।
म पनि पछाडि आउँ सर।
कति धेरै, आहा सबभन्दा ठुलो यो आमा कति मोटाएको यार यो, कति राम्रो, कति धेरै। एउटालाई कति पर्छ?
ठुलोलाई त हेरी हेरी हुन्छ, ठुलो सानो अब 10 देखि 25 सम्मको हुन्छ।
हो, हजार। यस्तो ठाउँमा पनि त्यहाँ बस्ती, गाउँ बस्ती, अनि त्यहाँबाट आएर यसरी यो आफ्नो आफ्नो खरबारी बारी यसरी काटेर आफ्नो आफ्नो यहाँसम्म घाँस काट्ने, अनि यहाँ बाटो यस्तो छ।